Hallo zusammen, ich bin Vishal Waiba. Ich begrüße Sie herzlich auf meinem Kanal. In diesem Kanal lernen wir die deutsche Sprache in nepalischer Sprache, damit Sie Ihre deutsche Sprache verbessern könnten. Los!
Hallo, guten Tag alles, wie geht es euch? Ich bin davon überzeugt, dass Ihnen gut geht. अनि हामीले पुरानो भिडियोहरूमा A1 सम्बन्धी सिक्दै थियौँ। अनि मलाई चाहिँ धेरैजनाले पर्सनल रिक्वेस्ट गरेर A1को इक्जाम प्रिपेरेसनको Vorstellung को बारेमा पनि बनाइदिनु, एक्जाम प्रिपेरेसन सम्बन्धी भिडियो बनाइदिनु भन्नुभएको थियो। सो म यो कारणले गरेर तपाईँहरूको माझमा आज Vorstellungको लिएर आउँदैछु, Sprechenको। अनि त्यसै गरी Sprechen अनि Schreibenको लेटरहरू सम्पूर्ण अनि कसरी लेख्ने होइन, A1मा A2मा, अनि कसरी चाहिँ एकदमै मार्क्स लिएर आउने, के पोइन्ट लेख्ने, कसरी ग्रामाटिक मिलाउने भन्ने कुराहरूको बारेमा म भिडियो लिएर आउँदैछु। अनि ich bin sehr dankbar, wenn Sie meine Kanal abonnieren könnten, किनभने यो च्यानलमा यो भिडियोहरू बनाउनमा चाहिँ एकदमै धेरै मेहनत लाग्ने गर्छ। अनि तपाईँहरूले सब्सक्राइब गर्नु भएर अनि च्यानलमा यदि कमेन्टहरू गर्नुभयो भने मलाई पनि एउटा मोटिभेसन हुन्छ है त। ल सुरुमा हामी यो भिडियोलाई स्टार्ट गरौँ। गोथे इक्जाम अनि BHS exam, यहाँनिर तपाईँहरूको A1, यदि तपाईँहरू A1को इक्जाम दिँदै हुनुहुन्छ भने तपाईँहरूको मुन्डलिसन प्रुफुङमा सुरुमा जिस Vorstellen भन्ने हुन्छ। जिस Vorstellen भनेको चाहिँ आफ्नो इन्ट्रोडक्सन दिनु होइन, अनि यो इन्ट्रोडक्सन कसरी दिने भन्ने कुराहरू आज हामी सिक्छौँ है त। सो अनि यो A2मा पनि इन्ट्रोडक्सन दिन नि काम लाग्छ। A2, A1 र A2 दुइटैको लागि छ। सो तपाईँहरूले हेर्दै जानु, बुझ्नुहुन्छ है त। ओके, जिस Vorstellungभित्र यति कुराहरू रहेको हुन्छ। यो चाहिँ तपाईँहरूलाई एउटा कार्डको रूपमा इक्जामिनरले दिन्छ अनि यसरी यही प्याटर्न वाइज चाहिँ तपाईँहरूले भन्नुपर्ने हुन्छ है त। सुरुमा नाम, नाम भनेको तपाईँको नेम होइन, त्यसपछि तपाईँको आल्टर एज भन्नु पर्यो, ल्यान्ड कहाँबाट आउनुभयो होइन, तपाईँको कन्ट्री त्यसको बारेमा कुरा गर्नु पर्यो, Wohnort अनि तपाईँ अहिले कहाँ बस्नुहुन्छ होइन त्यो कुरा गर्नु पर्यो, अनि Sprachen, Sprachen भनेको तपाईँ के के ल्याङ्ग्वेज बोल्नुहुन्छ त्यो कुरा गर्नु पर्यो, अनि Beruf होइन तपाईँ के गर्नुहुन्छ त्यसको बारेमा, अनि लास्टमा तपाईँले आफ्नो हबिजको बारेमा भन्नुपर्ने हुन्छ। ओके, तपाईँले स्टार्टिङ गर्नुभन्दा अगाडि ग्रिटिङ गर्नुपर्ने हुन्छ होइन, जस्तै Guten Tag oder Guten Morgen होइन, तपाईँले ग्रिटिङ गरेर मात्र स्टार्ट गर्नु होला है। सो अब स्टार्ट गर्दाखेरि नामदेखि सुरु गरौँ। जस्तै यहाँनिर मैले तलपट्टि रेडले चाहिँ हाइलाइट गरेको छु, त्यो ठाउँमा चाहिँ तपाईँले आफ्नो लेख्नु होला है। Okay, Guten Tag, mein Name ist Vishal Waiba, Vishal ist mein Vorname und Waiba ist mein Nachname. So Vishal मेरो नाम, विशाल वाइबा मेरो नाम हो, विशाल चाहिँ मेरो अगाडि Vorname हो अनि वाइबा चाहिँ मेरो Nachname हो भनेको छु। तपाईँले आफ्नो जे छ त्यो चाहिँ ठ्याक्कै बनाएर भन्नु है, लेख्नु अनि त्यही अनुसार बनाएर कण्ठ गर्नु है। अनि सेकेन्डमा हामीले एजको बारेमा कुरा गर्दाखेरि यहाँ जस्तै मैले इक्जाम्पल दिएको छु, Ich bin 23 Jahre alt। अनि एजको बारेमा कुरा गर्नु हुँदाखेरि यहाँनिर मैले यसरी दुईवटा पोइन्ट दिएको छु। यो दुईवटामा तपाईँले दुईवटामा जुन एउटा युज गर्नुभयो भने हुन्छ, एउटा भन्नुभयो भने हुन्छ होइन। म चाहिँ तपाईँलाई माथिपट्टिको प्रिफर गर्छु है त। सो यसरी भन्ने, मैले एउटा इक्जाम्पल दिएको छु, Ich bin 23 Jahre alt, ich habe am 27. Juli Geburtstag। Okay, तपाईँले Ich bin 23 Jahre alt यति मात्रै भन्नुभयो भने हुन्छ, तर होइन अलिकति हामीले थपेर भन्न सक्यो भने त्यो चाहिँ एकदमै बेटर हुन्छ होइन। यदि तपाईँ A2 लेभलमा हुनुहुन्छ भने त्यो त झन् धेरै राम्रो, सकेसम्म थपेर भन्नु पर्यो, दुई दुई लाइन त भन्नै पर्यो होइन। A1 लेभलमै हुनुहुन्छ भने पनि यसरी भन्नुभयो भने चाहिँ तपाईँको इक्जामिनरले चाहिँ के बुझ्छन् भनेदेखि ओ ए यसले लिएर आयो है, कुरा लिएर आयो है होइन, यो हुन्छ क्या। सो तपाईँले दुईवटामा यो दुईवटा स्टार दिएकोमा कुनै एउटा चाहिँ तपाईँले भन्न सक्नुहुन्छ है। जस्तै तलपट्टि माथिपट्टिको Ich habe am 27. Juli Geburtstag, sieben 7को महिना भएर मैले युली भनेको ल, त्यहाँनिर आफ्नो जे छ त्यही भन्नु। Ich bin am 27. Juli 2001 geboren। ल हेर्नु ल, यसमा के फरक छ भनेदेखि मैले Geburtstag भन्ने वर्ड युज गर्दाखेरि मैले आफ्नो मन्थ र डे मात्रै भने हो। अब कहिले जन्मेको भन्ने कुरा गर्नुभयो भने तपाईँले सालको पनि कति सालमा जन्मिनु भएको त्यो पनि भन्नु पर्यो है। दुईटामा एउटा कुरा भन्नुभयो हुन्छ। जस्तै मैले चाहिँ के भने भनेदेखि Ich bin 23 Jahre alt, ich habe am 27. Juli Geburtstag। Okay, त्यसपछि रह्यो तपाईँ कहाँबाट आउनुभएको छ होइन, Dann ich komme aus Nepal, es ist mein Heimatland। म चाहिँ नेपालबाट आएको हो अनि नेपाल चाहिँ मेरो हाइमाटल्यान्ड, मदरल्यान्ड हो है। यसरी चाहिँ तपाईँले भन्नु पर्यो। ओके, अब भोनोटको बारेमा कुरा गर्दैछौँ। सकेसम्म चाहिँ दुई दुई लाइन तपाईँले भन्न सक्नु भने एकदमै राम्रो हुन्छ ल। त्यही भएर मैले अलिकति मिलाएर दुई दुई लाइनको जस्तो होइन, अलिकति लामो लामो जस्तो बनाइदिएको छु। सकेसम्म यसलाई कण्ठ गरेर याद गरेर हुन्छ कि होइन, अथवा तपाईँले डेली युजमा गरेर हुन्छ कि पढेर जानुहोस् है। So ich wohne in Hetauda mit meiner Familie zusammen। म चाहिँ हेटौँडामा बस्छु अनि फ्यामिलीसँगै बस्छु। तपाईँ जहाँ बस्नुहुन्छ त्यहाँ रेडमा लेखेको ठाउँमा थप्नुहोस् अनि फ्यामिलीसँगै बस्छ भन्नुहोस् है। यसरी अलिकति लामो हुन्छ। अनि त्यस्तै गरेर अब यहाँनिर त्यसपछि तपाईँले कुन ल्याङ्ग्वेज बोल्नुहुन्छ भन्ने कुरा छ। अनि यसमा चाहिँ मैले A1 level अनि A2 level दुइटैको लागि लेखिदिएको छु। तर बट तपाईँले सकेसम्म A2 लेभलमा मैले लेखाएको थिएँ नि, हो यो अनुसार चाहिँ कण्ठ गरेर जानुभयो भने हुन्छ ल। A1 को इक्जाम दिन जाँदै हुनुहुन्छ भने यो भन्नुभयो भने इक्जामिनरले चाहिँ तपाईँलाई हेर्ने दृष्टिकोण अलिकति परिवर्तन हुनसक्छ अनि अलिकति पोजिटिभ रूपमा हेर्नुहुन्छ है त। So ich spreche Nepalesisch, Hindisch, Englisch und ein bisschen Deutsch होइन। म चाहिँ नेपाली बोल्छु, हिन्दी बोल्छु, इङ्ग्लिस बोल्छु अनि अलिअलि डोइच बोल्छु। आल्जो तपाईँले यो कुरालाई अलिकति A2 लेभलको जस्तो गरेर भन्नुभयो भने यसरी भन्नुभयो भने हुन्छ है। जस्तै ich kann vier Sprachen sprechen, Nepalesisch spreche ich als meine Muttersprache und Hindisch, Englisch, Deutsch als meine Fremdsprachen। ठिक छ। माथिकोले चाहिँ के भन्छ, म चाहिँ यो भाषा बोल्छु होइन, अनि डोइच चाहिँ म अलिअलि बोल्छु भन्यो भने यो A2 लेभलको यस्तोमा हेर्नुभयो भने तपाईँले चाहिँ ich kann vier Sprachen sprechen, म चाहिँ चारवटा ल्याङ्ग्वेजहरू बोल्न सक्छु होइन, अनि नेपाली चाहिँ मेरो चाहिँ मदर टङ हो, अनि त्यसपछि हिन्दी, इङ्ग्लिस, डोइच चाहिँ मेरो लागि फरेन ल्याङ्ग्वेज हो। यसरी तपाईँले भन्न सक्नुहुन्छ ल्याङ्ग्वेजको केसमा है त। अब कुरा गरौँ बेरुफको। अब बेरुफको रूपमा कुरा गर्दै जाँदाखेरि म चाहिँ तपाईँलाई चाहिँ सकेसम्म के सजेस्ट गर्छु भनेदेखि स्टुडेन्ट हो नै भन्नु, यो सजिलो पनि हुन्छ होइन, यही रूपमा भन्नुभयो नि हुन्छ। यदि तपाईँको एज अलिकति धेरै देखिन्छ, अलिक स्टुडेन्ट होइन जस्तो देखिन्छ भने सो तपाईँले कुनै एउटा तपाईँले जे गर्नुहुन्छ त्यो बेरुफ भन्नुभयो हुन्छ है त। सो यहाँनिर चाहिँ हेरौँ स्टुडेन्टको रूपमा भन्नुपर्दाखेरि Ich bin Student und zurzeit lerne ich Deutsch in einer Sprachschule। ठिक छ। म चाहिँ एउटा स्टुडेन्ट हो। यदि तपाईँ लेडिज हुनुहुन्छ भने ich bin Studentin भन्नु ल, अनि und zurzeit lerne ich Deutsch in einer Sprachschule, अनि म यो साइड टाइममा चाहिँ एउटा कुनै स्प्राखसुलामा पढ्छु भनेर भन्नुभयो हुन्छ है। अथवा तपाईँले यसलाई अलिकति लेभल बढाएर भन्नुभयो भने यसरी भन्नुभयो नि हुन्छ, Ich bin Student und seit, अब तपाईँले कति टाइमदेखि पढ्दै हुनुहुन्छ, यदि A1 मा हुँदै हुनुहुन्छ भनेदेखि drei भन्दा ठिकै होला होइन, A2 मा हुनुहुन्छ भने sechs भन्दा नि ठिकै होला। सो त्यही अनुसार लेख्नु भन्नुहोस् है। Ich bin Student und seit 3 Monaten lerne ich Deutsch in einer Sprachschule। म चाहिँ एउटा स्टुडेन्ट हो अनि सिन्स होइन 3 महिना अथवा 6 महिनादेखि चाहिँ म चाहिँ एउटा स्प्राखसुलामा चाहिँ डोइच पढ्दैछु। यसरी तपाईँले आफ्नो बेरुफलाई पनि सेटल गर्न सक्नुहुन्छ है त। अथवा तपाईँको कुनै बेरुफ छ भने तपाईँले त्यो बेरुफ पनि भन्न सक्नुहुन्छ होइन। जस्तै तपाईँ मेसानिकर हुनुहुन्छ भने मेसानिकर भन्न सक्नुहुन्छ होइन। अथवा कुनै एउटा ब्युरोमा काम गर्नुहुन्छ भनेदेखि म ब्युरोमा काम गर्छु भन्नुभयो नि हुन्छ होइन। काउन्सिलर हुनुहुन्छ भने बेराटोर भन्नुहोस् होइन। सो त्यो चाहिँ तपाईँको हातमा है त। त्यो रेडले यसरी टिक्ला ठाउँमा तपाईँले आफ्नो चेन्ज गरेर भन्न सक्नुहुन्छ। अल्झो अन्त्यमा आएर तपाईँले अब हबिजको कुरा गर्नुपर्ने हुन्छ। सो हबिजलाई तपाईँले यसरी दुई तरिकाले भन्न सक्नुहुन्छ होइन। जस्तै meine Hobbys sind Fußball spielen, Musik hören, Buch lesen, singen, tanzen und so weiter। अथवा तपाईँले अरू अरू जे छ त्यो आफ्नो हबिजहरूलाई भन्नुभयो हुन्छ होइन। यहाँ चाहिँ धेरै हबिज भएको भएर मैले sind भन्ने युज गरेँ ल। एउटा मात्रै हबी छ भने mein Hobby ist Fußball spielen, order तपाईँको जे छ त्यही भन्नुभयो हुन्छ है। धेरै भएको कारणले गरेर चाहिँ sind, अनि धेरै भन्नुभयो भने चाहिँ अलिकति धेरै बोलेको जस्तो राम्रो पनि हुन्छ नि त। सो तपाईँले त्यसमा पनि अलिकति एडभान्टेज लिनुभयो हुन्छ है। अब यसलाई अलिकति अझै पनि मिलाएर भन्नुपर्दा जस्तै Ich habe viele Hobbys, zum Beispiel Fußball spielen, tanzen, singen, kochen, Gitarre spielen und so weiter। अथवा तपाईँले अरू पनि थप्न सक्नुहुन्छ हैन, जस्तै वान्डेन, राइजेन हैन, तपाईँको के के हबी छ त्यो जोड्न सक्नुहुन्छ। अनि लास्टमा चाहिँ के भनेर जोडिदिनु, आम बेस्टेन माग इस जिङ्गेन, अथवा तपाईँले यो ठाउँमा तपाईँको बेस्ट हबी चाहिँ के हो त्यो हबीलाई ल्याएर राखिदिनु भयो हुन्छ। जस्तै आम बेस्टेन माग इस फुटबल स्पिलेन हैन, तपाईँको जे मेन हबी छ अथवा जे तपाईँलाई सबैभन्दा धेरै मनपर्छ तपाईँले त्यो कुरा गर्नुभयो हुन्छ है त। अनि अन्तिममा आएर तपाईँले चाहिँ के भन्नु पर्यो, दाङ्क दास इस्ट आलेस उबर मिस। अब तपाईँले सबै कुरा भनी सिद्धाउनु भएपछि दाङ्क दास इस्ट आलेस उबर मिस हैन, thank you, मेरो कुराहरू यति नै हो अथवा मेरो बारेमा यति नै हो। तपाईँले यसरी चाहिँ आफ्नो Vorstellung दिन सक्नुहुन्छ। अनि तपाईँलाई तपाईँको Vorstellung दिनुभएपछि तपाईँलाई केही एउटा केही mögliche Fragenहरू हुन्छ, पोसिबल क्वेसनहरू हुन्छ, त्यसको बारेमा हेरौँ है त। ओके, तपाईँलाई केही यस्तो प्रश्नहरू सोध्न सकिन्छ जस्तै Können Sie bitte Ihren Vorname oder Nachname buchstabieren हैन। इजी हुन्छ ल, त्यस्तो गाह्रो रूपमा नलिनु है, एकदमै इजी हुन्छ मुन्डलिसन प्रुफिङ। अलिअलि तपाईँले बोल्दाखेरि मिस्टेक भएको त्यो केही समस्या हुँदैन हैन। लेख्दाखेरि चाहिँ तपाईँको चाहिँ सकेसम्म सठिक मिल्नु पर्यो हैन, बोल्दाखेरि पनि सकेसम्म त प्योर बोल्ने, तर सकेसम्म चाहिँ मिलाउन खोज्ने, तर जस्ताको त्यस्तै ट्वाक्कै मिल्नुपर्छ भन्ने चाहिँ हुँदैन है मुन्डलिसनमा। सो तपाईँले चाहिँ त्यस्तो आत्तिनु पर्दैन, मात्र बोल्नु, चुप लागेर चाहिँ नबस्नु, बोल्नु चाहिँ बोल्नु है। Können Sie bitte Ihren Vorname oder Nachname buchstabieren, तपाईँको चाहिँ Vorname अथवा Nachname चाहिँ buchstabieren गर्नु भन्छ। Buchstabieren भनेको स्पेल आउट गर्नु भन्न सक्छ है। जस्तै तपाईँले के भन्न सक्नुहुन्छ, तपाईँको जस्तै मैले एउटा Vornameको कुरा गरेँ, Mein Vorname ist Vishal, das ist BESHAL हो। यसरी आफ्नो जे छ हैन Vorname छ, Vornameको अथवा Nachnameको buchstabieren गर्नु चाहिँ त्यो तपाईँले चाहिँ प्रिपेयर गरेर जानु। अनि फेरि के पनि सोध्न सक्छ, Sagen Sie bitte Ihre PTN Nummer, अनि तपाईँको पेटिएन नम्बर भन्नुहोस् त भन्छ हैन। पेटिएन नम्बर चाहिँ त्यो चाहिँ तपाईँहरूले इक्जाम दिन जाँदाखेरि त्यही पेपरमा लेखेको हुन्छ, एउटा चिट दिन्छ, त्यही चिटमा लेखेको हुन्छ, तपाईँले हेरेर भन्नुभयो हुन्छ है त। त्यस्तै गरेर कहिलेकाहीँ तपाईँलाई ह्यान्डी नम्बर पनि सोध्न सकिन्छ हैन, फोन नम्बर, जस्तै Haben Sie eine Handynummer हैन, अथवा के तपाईँको ह्यान्डी नम्बर तपाईँले भन्न सक्नुहुन्छ भन्यो भने तपाईँले आफ्नो ह्यान्डी नम्बर भन्नु ल। जस्तै मैले यहाँनिर एउटा लेख्दैछु माइना ह्यान्डी नम्बर is, अब तपाईँले आफ्नो ह्यान्डी नम्बर भन्नु पर्यो। जस्तै मैले उदाहरणको लागि लेखिदिएँ 9812354678। तपाईँको आफ्नो ह्यान्डी नम्बर जे छ तपाईँले त्यो कुरालाई भन्न सक्नुभयो हुन्छ है। अनि कहिलेकाहीँ अलिकति यस्तो अलिकति घुमाइदिए पनि गर्छ है, यो घुमाइदिएको त होइन हैन, त्यही पनि Haben Sie eine Telefonnummer हैन, अब टेलिफोन नम्बर सबै ठाउँमा हुँदैन। सो तपाईँले के भन्न सक्नुहुन्छ, Entschuldigung, leider habe ich keine Telefonnummer, aber ich habe eine Handynummer und das ist यति, ठिक छ। Entschuldigung भनेको सरी, leider भनेको हैन दुर्भाग्यवश, habe ich keine Telefonnummer, मसँग चाहिँ टेलिफोन नम्बर छैन, तर aber हैन मसँग चाहिँ एउटा ह्यान्डी नम्बर छ अनि त्यो चाहिँ यो हो भनेर तपाईँले यसरी सजिलै भन्न सक्नुहुन्छ है त। हो यसरी तपाईँको मुन्डलिसन प्रुफिङको Vorstellungको पार्टमा रहन्छ। सो तपाईँले सजिलै दिन सक्नुहुन्छ। अब यही क्वेसन सोध्छ भन्ने पनि छैन, जस्तै तपाईँको फेरि दोहोऱ्याए तपाईँ कहाँ बस्नुहुन्छ हैन भनेर सोध्न सक्छ, अथवा तपाईँको त्यस्तै सजिलै क्वेसन सोध्छ। A1मा त्यस्तो गाह्रो केही पनि छैन है त। सो आज हामीले Vorstellungको पार्टलाई सिक्यौँ A1 A2 बराबरको। सो तपाईँहरूलाई धेरै धेरै धन्यवाद हैन। तपाईँहरूले मेरो च्यानललाई धेरै माया र सपोर्ट देखाइरहनु भएको छ। अनि तपाईँलाई भिडियो कस्तो लागेको छ अथवा यस्तै थप भिडियोहरू यदि चाहिन्छ भनेदेखि तपाईँले कमेन्टमा पनि भन्न सक्नुहुन्छ, तपाईँले के सम्बन्धी भिडियो बनेको चाहिँ हेर्न चाहनुहुन्छ हैन, अथवा यही एक्जाम प्रिपरेसनको अरू अरू भिडियो ल्याउने हो कि के हो हैन, अथवा श्राइबेनको सिक्ने हो कि के हो, त्यो कुराहरू तपाईँले कमेन्टारियनमा कमेन्ट गर्न सक्नुहुन्छ है त। सो धेरै धेरै धन्यवाद अनि प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला, अनि ताकि तपाईँलाई भविष्यमा अझै पनि राम्रो भिडियो र हेल्प हुन सकौँ। Okay, danke alles, danke für die Ihre Aufmerksamkeit und ja, wir treffen uns am nächsten Video. Tschüss, auf Wiedersehen.